यसरी यो घाँसमा बस्छु भन्ने मलाई सोचेको पनि थिइनँ, म खास चाहिँ सोचेको पनि थिइनँ मैले। अनि
यो गर्यो कसले? यो गर्यो कसले?
मिस्टर बालेन मात्रै हो, मिस्टर बालेन अनि यहाँको 32को वडा अध्यक्ष उहाँले गर्नुभयो।
हजुर,
हेर्नु देखिराख्नु भएको छ, बच्चाहरू कसै खुसी भएर खेलिरहेछन्। तर अब अहिलेको त आकाश पातालको फरक छ। अब अलिक भन्नै त्यो म मूल्याङ्कन गर्न सक्दिनँ, कसलाई कसरी भन्नु, मेरो शब्द छैन। कुनै पनि नेताले चाहनु हुँदो रहेछ अथवा कुनै पनि सामाजिक अभियान चाहनु हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। ल 4जना, 5जना, 7जना, 10जना सायद म पनि बालेन हुन पाएको हुन्थ्यो, त्यो मात्रै खुसी लाग्छ मलाई।
नेतालाई के छ भन्नु?
नेतालाई त अब थुछ भन्दिनँ म, हाम्रो नेतालाई त म थु नै भन्छु, बालेन बाहेक म थु नै भनिदिन्छु, फेरि थुकिरहेको छु।
हजुर
बालेन शाह, गोपी हमाल, हर्क सामान, यी 3जना जस्तो व्यक्ति चाहिँ सायद म पनि हुन पाएदेखि म आफै नै खुसी हुन्थेँ, आफै खुसी हुन्थेँ म।
हजुर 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 हजुर।
बाटोलाई पछ्याएर अरू नेताले पनि सिकोस्, केही सिकोस् क्या, केही सिकोस्, केही सिकोस् मात्रै भन्न चाहन्छु म।
दलको त मलाई त विश्वासै लाग्दैन। 34 वर्ष भइसक्यो, के गरे यिनीहरूले? 34 वर्ष यिनीहरूले खालि आफ्नो पार्टीका कार्यकर्ताहरूलाई पोसे, स्वतन्त्र नेपाली तिनीहरूको लागि के गर्यो उसले? इम्प्लिमेन्टेसन पनि हुनु पर्यो नि त।
तर मेयर बालेन शाहले त यही व्यवस्थामा बसेर अवस्था परिवर्तन गर्दैछन्।
गर्दैछन्, हो त्यस्तो हुनुपर्छ, आउनुपर्छ त्यस्ता मान्छेहरू। फेरि अब आगामी चुनावमा आउनु पर्यो, त्यस्तो हामीले ल्याइदिनु, हामीले ल्याउनु पर्ने हो त्यो। किनभने अब यो
यस्ता पार्कहरू ठाउँ ठाउँमा हुनुपर्छ पर्दैन के छ?
एकदम कम्पलसरी, मान्छे बौलाउँछ त्यस्तो नभयो भने त। उहाँले त एकदम खटिरहनुपर्छ, दिनरात गरिराख्नु भएको छ है। तर अलिअलि बिचबिचमा उहाँलाई पनि गाह्रै छ, डिस्टर्ब भइरहेछ होइन, गाह्रो छ।
गाह्रै छ उहाँलाई, गाह्रो छ, धेरै गाह्रो छ। हजुर हजुर।
बालेन शाह विकास प्रेमी जुझारू र त्यो आफ्नो जुन क्षेत्रमा अहिले आउनु भएको छ उहाँ पनि त्यो योग्यता भएको मान्छे पनि हो कि, योग्यता भएको हिसाबले उहाँलाई काम गर्न सजिलो पनि छ।
होइन, योग्यता त हिजोका जो जो मेयरहरू थिए तिनीहरूमा पनि थियो होला नि त योग्यता।
थिएन, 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 थिएन। यी पोलिटिसियनहरूमा खासै नोमिनल मात्रै छन् सङ्ख्या योग्यता भएका, नत्र त सबै यी 8 र 10 पास मात्रै हुन्। नत्र त त्यो यो बर्खाको बेलामा त्यो गाउँतिरबाट गाडीहरू जुन आउँछ नि, धुलामी पार्थ्यो। कोटेश्वर त अब हामी यहाँ भनौँ न, यहाँबाट जडीबुटी पुगिन्जेलसम्म, जडीबुटीबाट कोटेश्वर जाउन्जेलसम्ममा पुरा जिउ धुलोले भरिसक्थ्यो।
हजुर।
आज यस्तो अवस्था छैन।
यो विषयमा अब राजनीतिक दलले पुरानै शैलीमा चल्न खोजे, बालेन पछि नहटी आफ्नो वेमा हिँडिराख्नु भएको छ, धेरै बेस्ट हो देश र जनताको लागि चाहिँ। एउटा अब काठमाडौँमा कोठामै कति बसिराख्ने, घरमै बस्ने एउटा तराईको जस्तो स्पेस एरिया नहुँदाखेरि यो एरिया हुनु चाहिँ बेस्ट भएको छ अहिले मान्छेहरूलाई। होइन, मेयर साहबलाई हामीले सुझाव भन्दा नि उहाँको काम गराइ नै एकदम डाइनामिक भएको हुनाले पार्टीमा आएका नयाँ युवाहरूमा यो जोस जाँगर नदेख्दा चाहिँ जनतामा अलिकति निराश हो कि जस्तो।
अथवा केही छ कि नेताले केही गरेनन्?
नेताले गर्ने भए त यत्रो 30औँ 40औँ वर्ष 30औँ वर्ष हुन आँटो गणतन्त्र आएको केही त हुनुपर्ने नि। यङ बालेन शाह जस्तै उमेरका योभन्दा अलिकति 2-4 वर्ष तलमाथि भएका नेताहरू पार्टीमा आए, तर बोलीमै मात्रै उहाँहरूले हाउमा हुँ मिलाएर हिँड्नुभयो, त्यो चाहिँ देशको लागि अलिकति अप्ठ्यारो सिचुएसन हो कि जस्तो लाग्छ मलाई चाहिँ। अब एक्चुअल चाहिँ त्यही नै होला, पहिला बनेको थिएन, यो बनेको चाहिँ पहिला चाहिँ यहाँ जङ्गलै थियो के, पुरै झार जङ्गल थियो, मान्छे हिँड्न सक्दैन थिए, तितेपातीहरू थियो, भनौँ न यहाँ भित्र केही पनि थिएन, जङ्गलै थियो, सबै घेरिएको थियो।
कस्तो छ दाइ त्यो? हजुर। अहिले कस्तो लाग्छ तपाईँ यो पार्कमा यसो घुम्न आउनु भएको छ?
होइन, अहिले त बिहान हाम्रो मर्निङ वाक हिँड्ने, इभिनिङ वाक हिँड्ने ठाउँ नै हो। यहाँदेखि माथि नैसम्म मान्छे एकदम टन्नै छन् होइन, अब टन्नै मान्छेहरू हुन्छन् बिहान बेलुका मर्निङ वाक इभिनिङ वाक गर्ने मान्छे, केटाकेटी खेल्ने, पार्किङ एरिया सबै छ माथि, बस्ने ओर्ने, वृद्ध भित्र आएर वृद्धहरूलाई घुम्नु बस्नलाई, हिँड्नलाई, केटाकेटी खेलाउनलाई, तरुण अवस्थाका मान्छेहरू हिँड्न पनि यो एकदम बेस्ट छ अहिले।
हजुर हजुर।
अब यो चाहिँ तल हुँदै यता तल टाउन प्लानिङ यता तल पनि अहिले वृक्षारोपण भइरहेछ, ब्लक हालेर बाटो बन्ने काम भइरहेछ,
जस्तो यो चाहिँ अब महानगर र वडाको समन्वयमा भएको
भएको जस्तो लाग्छ मलाई। हो नै त्यही होला, समितिले त्यही भन्छ।
हजुर लाग्छ। अब जस्तो योभन्दा अगाडि अहिले र यसमा फरक त देख्नुभयो तपाईँले।
अहिले धेरै फरक छ नि, 100% नै फरक हो।
जस्तो महानगरपालिकाले यस्तो कार्यलाई चाहिँ अलिकति बढी प्राथमिकतामा राखेर होइन, यो चाहिँ अलिकति खाली खोलाको किनारलाई सफा गर्ने अनि खोला किनारलाई सफा गरेर खोलाको किनारमा चाहिँ पार्क बनाउने जस्तो कार्यहरू अहिले धेरै भइसक्यो, गरेर आएको छ होइन।
यस, हो,
यस्तो यो कार्यलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो त धेरै राम्रो हो नि। यो खालि वेस्ट गइरहेको जग्गालाई पार्क बनाएर एउटा यो क्षेत्रको एरियाका सबै मानिसहरूलाई चाहिँ एउटा स्वास्थ्यको लागि पनि राम्रो भयो। एउटा चाहिँ घरबाट निक्लेर कहाँ गएर बस्ने त भन्दा यो पार्कमा गएर बसौँ भनेर एउटा पार्कमा बस्ने मान्छेहरूलाई सहज स्थितिको पनि निर्माण भएको छ, त्यो धेरै राम्रो हो।
बालेन शाह निर्वाचित भएर आइसकेपछि काठमाडौँको मुहार फेरियो भन्छ जनता, हो त?
हो, 100% हो नि त्यो त। पहिला कस्तो थियो र अहिले कस्तो थियो भन्ने कुरा त तपाईँ हामी सबैलाई थाहा छ नि, हिँड्दै थाहा भइहाल्छ नि, जेनरल कुरा त सबैले बुझेकै छ नि यो त।
हजुर, पछिल्लो समय यो काठमाडौँ महानगरपालिकाको मेयर र राजनीतिक दलहरूको चाहिँ आक्षेप तपाईँको वाद विवाद भइरहेछ क्या, तपाईँलाई यो विषयमा केही जानकारी छ?
यो विषयमा अब राजनीतिक दलले पुरानै शैलीमा चल्न खोजे। बालेन शाह र यङ भएको हुनाले, उहाँ पढे लेखेको डाइनामिक मान्छे पनि भएको हुनाले उहाँसँग टकराव हुनु त स्वाभाविक हो। अब त्यसमा नि बालेन पछि नहटी आफ्नो वेमा हिँडिराख्नु भएको छ, धेरै बेस्ट हो देश र जनताको लागि चाहिँ।
त्यो थोरै पार्कको विषयमा कहाँसम्म छ, कस्तो छ, के के छ, यसो थोरै भनिदिनु न।
यो चाहिँ माथि एउटा स्कुल छ,
हजुर,
माथि एउटा फलामे पुल छ, त्योसम्म छ। यहाँ चाहिँ अहिले तपाईँ हेर्दै जानुभयो भने पचासौँ सयौँ मान्छेहरू भेट्नुहुन्छ बेलुका निक्लेका, घुम्न निक्लेका, पार्कमा घुम्न, केटाकेटी खेल्ने, बुढाबुढीहरूलाई, अब यङ मान्छेहरूलाई एउटा बेलुकाको पख निक्लेर हिँड्नलाई, बिहान मर्निङ वाक हिँड्ने मान्छेहरू, एउटा अब काठमाडौँमा कोठामै कति बसिराख्ने, घरमै बस्ने एउटा तराईको जस्तो स्पेस एरिया नहुँदाखेरि यो एरिया हुनु चाहिँ बेस्ट भएको छ अहिले मान्छेहरूलाई।
केही छ तपाईँले मेयर साहबलाई केही सुझाव अथवा केही छ
होइन, मेयर साहबलाई हामीले सुझाव भन्दा नि उहाँको काम गराइ नै एकदम डाइनामिक भएको हुनाले, मान्छे पनि डाइनामिक, उहाँको काम गराइ पनि डाइनामिक भएको हुनाले उहाँ त बेस्ट हो नि। यस्तो मान्छेहरू चाहिँ नेपालमा अब आउनुपर्छ भन्ने हामीले सोचेका छौँ। पार्टीमा आएका नयाँ युवाहरूमा यो जोस जाँगर नदेख्दा चाहिँ जनतामा अलिकति निराश हो कि जस्तो।
कि नेताले केही गरेनन्,
नेताले गर्ने भए त यत्रो 30औँ 40औँ वर्ष 30औँ वर्ष हुन आँटो गणतन्त्र आएको केही त हुनुपर्ने नि। अब यो चाहिँ अब यङ बालेन शाह जस्तै उमेरका योभन्दा अलिकति 2-4 वर्ष तलमाथि भएका नेताहरू पार्टीमा आए, तर उनीहरूले खासै केही नयाँ चाहिँ
आफ्नो लागि गरे?
तिन चारजना नेताहरूको बोलीमै मात्रै उहाँहरूले हाउमा हुँ मिलाएर हिँड्नुभयो। त्यो चाहिँ देशको लागि अलिकति अप्ठ्यारो सिचुएसन हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद।
हस् त, thank you.
म मेरो छोरी पेसीकोलामा 63 सालमा जन्मिँदाखेरि यो बाटो सायदै थिएन होला, सायद यो हाम्रो पार्क हामीले सोचे पनि थिएन होला सायद। जुन चाहिँ नेपालको हाम्रो बालेनजी आउनुभयो नि, उहाँले गर्दाखेरि अब यो पार्क पनि सुन्दर भयो। म बसिरहेको छु, मलाई आनन्द लागिरहेको छ यो कुरामा। अनि उदाहरणको लागि पारी एउटा प्लानिङ पनि छ, वाइडेन प्लानिङ हो यो पनि, त्यही पनि यसरी यो घाँसमा बस्छु भनेर मलाई सोचे पनि थिइनँ, म खास चाहिँ सोचेको पनि थिइनँ मैले। यसरी हुन्छ, मान्छे चाहियो भने हुन्छ, संस्कार।
नसोचेको चिज भयो।
अनि
यो गर्यो कसले? यो गर्यो कसले?
मिस्टर बालेन मात्रै हो, मिस्टर बालेन अनि यहाँको 32को वडा अध्यक्ष उहाँले गर्नुभयो।
हजुर,
जे होस्
काठमाडौँ महानगरपालिका र वडाको समन्वयमा यस्तो भयो।
यस्तो भयो। हाम्रो यहाँ हेर्नु देखिराख्नु भएको छ, बच्चाहरू कसै खुसी भएर खेलिरहेछन्। स्कुलबाट आउने बित्तिकै उहाँहरू खेल्नुहुन्छ, घर घर होमवर्क गर्नुहुन्छ, तर आनन्दित वातावरण भएको छ। मलाई धेरै खुसी लागेको छ यो कुरामा, धेरै खुसी लाग्छ मलाई।
थोरै केही बताइदिनु न।
पहिला पेप्सी कोलामा खासै अब विकासको अवतारमा मैले बढी बोल्न परेन, म 60 सालमा यो पेप्सी कोला आएर बसेको मान्छे। तर अब अहिलेको त आकाश पातालको फरक छ। अहिले भन्नै त्यो म मूल्याङ्कन गर्न सक्दिनँ, कसलाई कसरी भन्नु, मेरो शब्द छैन।
यो बाटो तपाईँ ओहोरदोहोर गर्नुहुन्थ्यो दिउँसो राति बिहान के थियो?
राति त 7 बजी त सक्दैन थिएँ म,
किन किन
अब डर लाग्थ्यो,
भनेपछि त्यस्तो थियो।
त्यस्तो थियो पहिला।
हजुर,
अहिले कहाँबाट कहाँ भयो क्या, कुनै पनि नेताले चाहिनु हुँदो रहेछ अथवा कुनै पनि सामाजिक अभियान चाहिनु हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। ल, एकदम एकदम।
यो चिजले प्रमाणित गरेको छ। मेरो बालेनलाई के भन्न चाहनुहुन्छ तपाईँले?
अब के भन्नु, उहाँ जस्तो मान्छे सायद अब 4जना 5जना 7जना 10जना सायद म पनि बालेन हुन पाएको हुन्थ्यो, त्यो मात्रै खुसी लाग्छ मलाई।
हजुर, नेतालाई के छ भन्नु?
नेतालाई त अब थुछ भनिदिनु,
थुनै छ।
थुनै छ भनिदिनु, एकदमै 100% नागरिक छु म।
तपाईँ धेरै आक्रोशित हुनुहुँदो रहेछ नेतासँग, किन त्यस्तो चाहिँ किन?
के गरेर खै म हाम्रो नेतालाई त म थुनै भन्छु, बालेन बाहेक म थुनै भनिदिन्छु, फेरि थुकिरहेको छु।
हजुर,
सरी यो दुबो मैले थुकिरहेको छु, यो बालेनको दुबो हो, म थुक्दिनँ म।
बाले अहिले नेपालमा बालेन शाह, गोपी हमाल, हर्क साम्पाङको नाम जो छ।
एकदमै तिनजना पर्फेक्ट, तिनैजना, बालेन शाह, गोपी हमाल, हर्क सामान, यी तिनजना जस्तो व्यक्ति चाहिँ सायद म पनि हुन पाएदेखि म आफै नै खुसी हुन्थेँ, आफै खुसी हुन्थेँ म।
हजुर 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 हजुर। जाँदा जाँदै केही छ भन्नु?
अब के भन्नु, अब यो बाटोलाई पछ्याएर अरू नेताले पनि सिकोस्, केही सिकोस् क्या, केही सिकोस्, केही सिकोस् मात्रै भन्न चाहन्छु म, केही सिकोस्।
हस्, धन्यवाद।
ओके, धन्यवाद।
दाइ, कस्तो आनन्दले बसिरहनु भएको रहेछ नि तपाईँ त।
एकदम मस्त, एकदम बेलुकाको मौसम पनि कति सुहाना मौसम छ, हावा चलिरहेछ मजाको, बोटहरू
यो अलिकति यो पार्क पनि कस्तो राम्रो लाग्यो, कस्तो केही भन्नु नि यो पार्कको विषयमा।
राम्रो छ नि। यो पार्कको विषयमा ठिक छ नि, बहुत राम्रो छ यो बेलुकातिर यसो घुम्नलाई।
हजुर
अझ योभन्दा बेटर त मलाई त्यो लाग्यो, दुईतिर रुख जुनले झ्याम्म भएको छ नि, यो पनि भविष्यमा होला, रुख त रोपेको छ यहाँ पनि।
हजुर हजुर। यो कहिले निर्माण भएको केही थाहा छ तपाईँलाई?
यो निर्माण जस्ट यो धेरै भएको छ नि त, निर्माण भएको भर्खरै हो, जस्ट 5-6 महिना भयो कि जस्तो लाग्यो मलाई।
यो कसले गर्यो होला?
यो गरेको चाहिँ नगरपालिकाले हो कि जस्तो लाग्यो।
हजुर हजुर
हो, नगरपालिकाले अब वडा माध्यम भइहाल्छ, वडा अध्यक्ष होइन, उसको बजेटबाट बन्या हुनुपर्ने हो।
हजुर।
किनभने अब यो
यस्ता पार्कहरू ठाउँ ठाउँमा हुनुपर्छ पर्दैन के छ?
एकदम कम्पलसरी, मान्छे बौलाउँछ त्यस्तो नभयो भने त।
हजुर
घरमा कति बसेर कोचिएर बसिराख्नु होइन, एउटा खुला ठाउँ पनि चाहियो नि बस्नलाई, यसो अक्सिजन लिने ठाउँ हुनु पर्यो।
हजुर हजुर।
अब भोलि पर्सितिर त्यस्तै देवीपुरको भइदियो भने, अब भुइँचालै आइदियो भने एउटा सेफ्टी ठाउँ छ नि त यहाँनिर होइन।
हो हो हो,
मेन त त्यो हो नि। अब त्यस कारणले एकदम राम्रो छ यो ठाउँ ठाउँमा बन्नुपर्छ यो यस्तो।
हजुर हजुर, राम्रो। यो पछिल्लो समय काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह निर्वाचित भएर आइसकेपछि काठमाडौँका अधिकांश खोलाका किनारहरूको अवस्था फेरिएको छ।
हजुर, एकदमै फेरिएको छ, एकदम
तपाईँलाई पनि त्यो ऊ भएको छ भान?
मलाई एकदम आभास भएको छ मलाई। म हेरिरहेको छु नि, म चारैतिर म घुम्छु नि त, धेरै राम्रो भएको छ, नराम्रो हुने कुरै छैन नि।
हजुर हजुर।
उहाँले त एकदम खटिरहनु भएको छ, दिनरात गरिराख्नु भएको छ है। तर अलिअलि बिचबिचमा उहाँलाई पनि गाह्रै छ, डिस्टर्ब भइरहेछ होइन, गाह्रो छ।
गाह्रै छ उहाँलाई, गाह्रो छ, धेरै गाह्रो। हजुर हजुर। थोरै बालेन शाह कस्तो लाग्छ तपाईँलाई?
बालेन शाह विकास प्रेमी जुझारू र त्यो आफ्नो जुन क्षेत्रमा अहिले आउनु भएको छ उहाँ पनि त्यो योग्यता भएको मान्छे पनि हो कि, योग्यता भएको हिसाबले उहाँलाई काम गर्न सजिलो पनि छ।
होइन, योग्यता त हिजोका जो जो मेयरहरू थिए तिनीहरूमा पनि थियो होला नि त योग्यता।
थिएन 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 थिएन। यी पोलिटिसियनहरूमा खासै नोमिनल मात्रै छन् सङ्ख्या योग्यता भएका, नत्र त सबै यी 8 र 10 पास मात्रै हुन्। छन्, पढे लेखेका छन्, नभएका होइनन्, तर त्यो मात्रा कम छ, सङ्ख्या कम छ उनीहरूको।
नयाँ नयाँ पार्टीहरू पनि छन्, एकदम गर्छु भनेर आएका।
अहिले यङ जेनेरेसन जुन अगाडि बढाएको छन् तिनीहरूमा चाहिँ छ अलिकति। अब जस्तो स्वतन्त्र पार्टी छ, स्वतन्त्र रवि लामिछानेको ग्रुप, तिनीहरूमा चाहिँ इन्टेलेक्चुअल पर्सनहरू छन्, त्यसमा नभएका त होइनन्।
हजुर, रवि लामिछाने। हजुर
त पुरानो पुरानाको कुरा गरेका मैले,
हजुर। हेर्दाखेरि यो पार्कमा तपाईँलाई घुम्न आउँदा आनन्द आयो।
बहुत आनन्द छ। ए अहिले यस्तो आनन्दले बसिया छ, हावा आएर
यो पार्क बनाएको धेरै समय पनि भएको छैन जस्तो लागेको छ कि मलाई।
छैन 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 हो छैन, जस्ट त्यही 6-7 महिनादेखि काम सुरु भएको हो, कम्प्लिट भयो।
म हजुर, चाँडै भएछ काम।
अझ काम त एकदम फास्ट भएको हो, तर अहिले कम्प्लिट हुन बाँकी छ अलिकति, केही कामहरू छ अझ।
हेर्दाखेरि चाहिँ लगभग लगभग भयो भयो जस्तो छ।
भयो भयो जस्तो छ, तर यी यतातिर अलिकति ग्याप पनि छ, यता अलिक गाडी बढ्दैछ होइन। तर काम भन्ने कुरो त सिद्धिँदैन कहिले पनि, भइ नै रहन्छ। बाटो चिल्लो भएको छ है। पहिला यो बर्खाको बेलामा खोइ अब के टेक्निक लगाएको, त्यो के छ क्यारे, त्यो ग्रुमर हो कि के हो है, त्यो राति राति खट्छ क्यारे ग्रुमरहरूले, नत्र त त्यो यो बर्खाको बेलामा त्यो गाउँतिरबाट गाडीहरू जुन आउँछ नि धोलामी पार्थ्यो। कोटेश्वर त अब हामी यहाँ भनौँ न, यहाँबाट जडीबुटी पुगुन्जेलसम्म, जडीबुटीबाट कोटेश्वर जाउन्जेलसम्ममा पुरा जिउ धुलोले भरिसक्थ्यो।
हजुर,
आज त्यो अवस्था छैन। ट्राफिकको लागि चाहिँ नि जुन सहज बनाइदिनु भएको छ नि उहाँले, बानेश्वरमा ठाउँ ठाउँमा छ नि, बानेश्वरमा मात्रै छैन, ठाउँ ठाउँमा बिचमा त्यो बनाएर ओभरटेक जुन गर्ने ठाउँहरू जुन छ नि, अब विशेष गरेर बाइकहरूले अलिकति डिस्टर्ब गर्छन् होइन, बाइकहरू अब सबैजना त राम्रोसँग मतलब केयरफुली भएर गर्छन्, अलिकति यङ जेनेरेसनका मान्छेहरू कोही कोही अलिकति हुन्छ नि, त्यो चलाउँदा दुर्घटना हुने सम्भावना पनि, र त्यसको लागि चाहिँ ठाउँ ठाउँमा अलिकति त्यस्तो नहोस् भनेर त्यस्तो बनाइएको छ, रुखहरू रोपिएको छ होइन, राम्रो छ।
बानेश्वरमा। हजुर हजुर
दलका नेताहरूको अब के कुरा गरेर साध्य छैन, के कुरा गर्ने हो, फेरि भोलि यस्तो कुरा भयो, उस फलानाले यस्तो गर्यो भनेर फेरि पछि लाग्ला नि यिनीहरू है।
हजुर।
दलको त मलाई त विश्वासै लाग्दैन,
विश्वास छैन यिनीहरू विकासको
छैन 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 छैन। उहाँ 34 वर्ष भइसक्यो, के गरे यिनीहरूले? 34 वर्ष यिनीहरूले खालि आफ्नो पार्टीका कार्यकर्ताहरूलाई पोसे। स्वतन्त्र नेपाली जुन छन् नि, स्वतन्त्र नेपाली तिनीहरूको लागि के गर्यो उसले? न रोजगार छ, न शिक्षा छ, न स्वास्थ्य छ राम्रो है, बाटोघाटो अलिकति गणतन्त्र ए के पनि नमतलब ल्याएर मात्रै हुँदैन नि, इम्प्लिमेन्टेसन खोइ, त्यो अनुसारको इम्प्लिमेन्टेसन पनि हुनु पऱ्यो नि त।
गणतन्त्र ल्याए, तर मेयर बालेन शाह त यही व्यवस्थामा बसेर अवस्था परिवर्तन गर्दैछन्।
गर्दैछन्, हो त्यस्तो हुनुपर्छ, आउनुपर्छ त्यस्ता मान्छेहरू। फेरि अब आगामी चुनावमा आउनु पऱ्यो त्यस्तो, हामीले ल्याइदिनु, हामीले ल्याउनु पर्ने हो त्यो, हामीले ल्याउनुपर्छ त्यस्ता मान्छेहरूलाई। अब र यिनीहरूलाई चाहिँ च्यालेन्ज हुनु पऱ्यो कि, र यिनीहरूको चाहिँ बुद्धि आओस् कि पलाओस्, ए हे हामीले त गल्ती गरिरहेको रहेछ, हामीले पनि यस्तो गर्नुपर्ने रहेछ, भोलि हामीले पार्टीको चाहिँ नि इलेक्सनमा चाहिँ हामी पनि जितौँ न भन्ने हिसाबमा हाम्रो बहुमत होस्, हामीले त गर्नुपर्ने रहेछ भन्ने त्यस्तो सद्बुद्धि पलाओस् न यिनीहरूलाई देखेर भन्ने कुरो चाहिँ नि मलाई लाग्छ है।
बालेन शाह हुनु पर्यो।
त्यो।